हामी एउटा विषय लिएर हेर्नेछौँ र आउने समयहरूमा पनि र यो सिकाउने कुराको आधार चाहिँ एउटा पुस्तक, लेखक विलियम म्याकडोनल्ड हुनुहुन्छ अनि उहाँले त्यो लेख्नु भएको पुस्तकको आधारमा रहेर चाहिँ हामी सिक्नेछौँ। त्यो चाहिँ हो साँचो चेलापन। साँचो चेलापन, यसभित्र भएको कुराहरू अनि बाइबलको पदहरूबाट पनि हेर्दै हामी हेर्नेछौँ। हाम्रो जीवनमा आत्मिक सहायता अनि उन्नति मिल्न सकेको होस्। बाइबलमा त्यहाँ साँचो चेलापनको विषयमा खण्डहरू पाउँछौँ, हामी पदहरू पाउँछौँ। हामीले पद पनि कण्ठ गऱ्यौँ। यूहन्ना 8:31 पद हामी सबैजनाले अनि यो कण्ठ गर्दै आइरहेको हौँ। तिमीहरू साँचो चेला यदि हौ भने चाहिँ तिमीहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ यूहन्ना 8:31 पदमा उल्लेख गरेको हामी पाउँछौँ। पहिला चाहिँ हामी लुका 14:26 पद पढौँ। कोही मानिस म कहाँ आउँछ र आफ्ना बाबु, आमा, स्वास्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। येशू प्रभुले चेला हुनलाई यहाँ शर्त माग गर्नुभएको छ। येशू प्रभुको साँचो चेलाले चाहिँ सबैभन्दा बढी माया अथवा प्रेम चाहिँ येशू प्रभुलाई दिएको हुनुपर्छ भन्ने कुरा यहाँ प्रष्ट गरी हामी देख्न सक्छौँ। हामी चाहिँ यसमा मुख्य शीर्षकको रूपमा पनि आज हेर्न लागिरहेको कुरा चाहिँ ख्रीष्टलाई साँचो गरी पछ्याउने चेलाहरूको शर्तहरू भन्ने यस शीर्षकमा रहेर हेर्नेछौँ। साँचो चेलापन यो मुख्य कुरा हो, हामीले यही केन्द्रितमा हेर्ने हो। तर आजको यो मुख्य चाहिँ ख्रीष्टलाई साँचो गरी पछ्याउने चेलाहरूको शर्तहरू। साँचो चेलापन भनेको नै ख्रीष्टलाई साँचो गरी पछ्याउनु हो। जब हामी ख्रीष्टमा विश्वास गर्छौँ त्यो समयमा नै एक हिसाबले हामी सबैजना नै उहाँको चेलाहरू बनेका हुन्छौँ। तर यो चेलापनमा बढ्ने कुरा, समर्पण जीवनको साथमा उहाँको पछि लागिरहने कुरा चाहिँ अर्को कुरा हो। अनि यो चाहिँ साँचो समर्पणलाई मात्र आउने कुरा हो। सबभन्दा पहिला त मुक्ति पाउनु पर्यो ख्रीष्ट येशूमा, अनि त्यसपछि पनि हरेक विश्वासीहरू नै समर्पणको जीवनमा जिउन आवश्यक छ। सबै विश्वासीहरूमा यो समर्पणको जीवन भएको हुँदैन, तर यो हुन चाहिँ आवश्यक छ। त्यसैले साँचो चेलापनमा अब यो बढ्दै जाने कुराको सवालमा चाहिँ हामी ध्यान केन्द्रित रहेर हेर्ने हो। हामीले यहाँ भर्खर पढ्यौँ, कोही मानिस म कहाँ आउँछ र आफ्ना बाबु, आमा, स्वास्नी, छोराछोरीहरू, दाजुभाइ र दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। यो त उच्च शर्त हो, उच्च माग हो। अनि परमेश्वरले, प्रभु येशू ख्रीष्टले सबै विश्वासी जनहरूमा यही माग गर्नुहुन्छ। उहाँलाई साँचो गरी पछ्याउनु भनेको नै यही नै हो। सबैभन्दा बढी उहाँलाई प्रेम गर्नु अनि उहाँलाई पछ्याउनु, प्रभु येशूलाई सारा हृदयले सम्पूर्ण जीवन अर्पण गर्नु नै उहाँलाई साँचो गरी पछ्याउनु। मुक्ति पाइसकेपछि प्रभुलाई फुर्सदको समय भएको यो अवस्थाहरू मात्र दिनु, शनिबार अथवा कुनै सभाहरूको समय मात्र दिनु, जीवनको सर्वोत्तम समय, बल भएको, तागत भएको यो समय चाहिँ नदिनु अनि अन्तिम अवस्थाको समय दिनु, यो साँचो चेलापनको मन होइन। तर हामीसँग जुन अहिले छ त्यसलाई नै पूर्ण रूपमा समर्पण गरेर जिउनु।
साँचो चेलापनमा बढ्नु। अनि उहाँले यसरी नै साँचो गरी समर्पण गर्ने व्यक्तिहरूको खोजी गर्नुहुन्छ। यी व्यक्तिहरूको नै उहाँले चाहना गर्नुहुन्छ अनि यी व्यक्तिहरूलाई नै उहाँले प्रयोग गर्नुहुन्छ, जसले उहाँलाई आफ्नो जीवनमा पहिलो स्थान दिँदछ, उहाँलाई साँचो मालिकको रूपमा व्यवहारिक रूपले नै आफ्नो जीवनमा हुन दिँदछ, उनीहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। हामीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ जब हामी उहाँलाई प्रथम स्थान दिन्छौँ, आफ्नो जीवनमा चाहिँ साँच्चै मालिकको रूपमा उहाँलाई राख्छौँ भने उहाँले चाहिँ हामीलाई प्रयोग गर्नुहुन्छ। त्यसैले हामी सबैको लागि हो यहाँ हामी जे सिक्दैछौँ। अनि यो हामीले दिनु पनि पर्छ। जब हामी येशू प्रभुको प्रेमलाई सम्झना गर्दछौँ, उहाँको समर्पणलाई सम्झना गर्दछौँ, हामीले आफ्नो जीवनलाई दिएनौँ भने यो सुहाउँदो कुरा चाहिँ होइन। उहाँले हाम्रो लागि सम्पूर्ण जीवन दिनुभयो, क्रुसमा बलिदान हुनुभयो। उहाँको सृष्टिको एउटा सानो थोक, उहाँले बनाउनु भएको थोकलाई बचाउन अनन्त जीवन दिन यति ठुलो कुरा येशू प्रभुले दिनुभयो भने अब जब हामीले उहाँमा जीवन पायौँ, मुक्ति पायौँ, हाम्रो सम्पूर्ण जीवन दिन बाहेक अरू कुन चाहिँ कुरा योग्य छ र? हाम्रो जीवन दिएन भने, पुरै समर्पणको जीवन दिएन भने यो सुहाउने कुरा चाहिँ होइन उहाँको प्रेमको यो सट्टामा। त्यसैले हामीले सम्पूर्ण जीवन दिएर पनि यो एकदम कम बन्छ। प्रभु येशू ख्रीष्टको यो प्रेम, उहाँले गर्नुभएको यो समर्पण, हाम्रो लागि गर्नुभएको यो कुराको तुलनामा चाहिँ एकदम सानो कुरा मात्र हो। तर यो सानो कुरा पनि हामीले गरेनौँ भने कति सानो कुरा हुन्छ झन्। त्यसैले हामीले उहाँलाई सम्पूर्ण रूपले समर्पण गर्नुपर्छ। अनि प्रभु येशू ख्रीष्टले यसको माग गर्नुभएको छ। कडाइ साथ शर्तहरू उहाँले यहाँ माग गर्नुभएको छ। हामीले अघि लुका 14:26 पदमा पढ्यौँ र अरू पदहरूमा पनि यो कुराहरूको उल्लेख हामी पाउँछौँ अनि त्यो पनि हामी एकछिनमा हेर्दै जानेछौँ। त्यसैले हामी बचाइएका छौँ, हाम्रो स्वार्थको निम्ति होइन। येशू प्रभुले हामीलाई बचाउनु भयो, केवल नरकबाट बचाउन मात्र थिएन, अनन्त स्वर्ग प्रदान गर्न मात्र थिएन, तर उहाँको इच्छामा हिँड्न, उहाँको योजना, उहाँको उद्देश्य यो संसारमा पुरा गर्नु पनि थियो। अनि त्यसैको निम्ति हामी अहिले छौँ। ख्रीष्ट येशूमा हामीले धेरै सौभाग्यहरू पाउँछौँ। हामीले हाम्रो अनन्त आत्मा बाँचेको हुन्छ, हामीले अनन्त जीवन पाएका हुन्छौँ, अनन्त स्वर्ग पनि ख्रीष्ट येशूमा हामीले पाएका छौँ। तर यति नै पर्याप्त होइन, अझ छ हामीले गर्नुपर्ने कुरा, ख्रीष्टको निम्ति समर्पण गर्नुपर्ने कुरा त्यहाँ छ अनि हामीले गर्नुपर्छ। प्रभुले यति धेरै कुराहरू दिनुभयो भने हामीले पनि उहाँको निम्ति गर्नुपर्छ अनि हामीले पनि हाम्रो जीवनहरू दिनुपर्छ अनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। अब हामी यहाँ शर्त कुरा के अरे उहाँले माग गर्नुभएको यहाँ शर्तको कुराहरूलाई हेर्नेछौँ। हामी सातवटा कुराहरूलाई चाहिँ हेरौँ यस सम्बन्धित। यहाँ साँचो चेलापनमा हुनुपर्ने कुराहरूमा हामी सातवटा कुराहरूलाई चाहिँ हेरौँ। पहिलो नम्बरमा चाहिँ हाम्रा प्रभु येशू प्रतिको अधिक प्रेम हुन आवश्यक छ। यदि हामी साँचो चेलापनमा बढ्ने हो भने, ख्रीष्ट येशूको साँचो चेला भएर अघि बढ्ने हो भने हाम्रो जीवनमा प्रभु येशूप्रतिको अधिक प्रेम हुन आवश्यक छ। अधिक भनेको चाहिँ सबैभन्दा बढी प्रेमको कुरा गरिएको हो। जबसम्म हामीले सबैभन्दा बढी प्रेम येशू प्रभुलाई दिँदैनौँ तबसम्म हामी साँचो चेलापनमा बढिरहेका हुँदैनौँ। प्रभुले त्यही भन्नुभयो लुका 14:26 कोही मानिस म कहाँ आउँछ र आफ्ना बाबु आमा स्वास्नी छोराछोरीहरू दाजुभाइहरू र दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरा चेला हुन सक्दैन। एकदम प्रष्ट छ।
यहाँनिर आफ्नो नातेदारहरूलाई घृणा गर्न सिकाउनु भएको अवश्य नै होइन। बाइबलमा आफ्नो आफन्तहरूलाई घृणा गर्नु भनेर काहीँ पनि बताएको छैन। मुख्य जोड भनेको येशू प्रभुप्रतिको प्रेम हो। उहाँलाई चाहिँ अधिक प्रेम गर्नुपर्छ भन्ने कुराको सवालमा यहाँ कुरा गरिएको हो। उहाँप्रतिको प्रेम यति धेरै हुनुपर्छ, यसको तुलनामा हाम्रो आफन्तहरूलाई गरिएको प्रेम चाहिँ घृणा जस्तो देखिनुपर्छ। हामीले त्यसरी नै यो बुझ्दै आएको यो पदले भनेको त्यही नै हो। अरूलाई पनि हामीले माया प्रेमको कुराहरू गर्नुपर्छ। घर परिवारमा दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्नो श्रीमतीलाई, आफ्नै प्राणलाई पनि प्रेम गरिन्छ त्यहाँ। तर यो प्रेमहरूको तुलनामा येशू प्रभुलाई गर्नुपर्ने प्रेम चाहिँ अति उच्च हुन आवश्यक छ, अति नै ठुलो हुन आवश्यक छ। सबैभन्दा बढी चाहिँ उहाँलाई प्रेम गरिनुपर्छ। अनि यहाँ बताएको पदमा सबभन्दा अप्ठ्यारो अनि गाह्रो कुरा हामी सबैलाई नै लाग्ने कुरा हो, त्यो चाहिँ के हो भने आफ्नो प्राणलाई घृणा गर्नु। आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। आफ्नो जीवनको सवालमा यहाँ कुरा गरिएको, आफैलाई इन्कार गर्ने सवालमा यहाँ कुरा गरिएको हो। आफ्नै प्राणलाई घृणा गर्नु अथवा आफैलाई इन्कार गर्नु। हामीले आफैलाई इन्कार गरेनौँ भने हाम्रो चाहना, हाम्रो इच्छा, हाम्रो स्वार्थहरूलाई पहिलो स्थानमा राख्यौँ भने हामी येशू प्रभुको साँचो चेलापनमा अघि बढिरहेका हुँदैनौँ। उहाँलाई हामीले साँचो रूपमा मालिक बनाउनुपर्छ अनि यसको लागि आफैलाई इन्कार गर्न आवश्यक छ। आफ्नो मालिक आफै भइयो भने येशू प्रभुको साँचो चेला भएका हुँदैन। तर जब येशू प्रभुलाई मालिक बनाउँछौँ, आफैलाई इन्कार गर्छौँ, दासको रूपमा हामी राख्छौँ भने येशू प्रभुको साँचो चेलापनमा बढिरहेका हुन्छौँ। त्यसैले हामी चाहिँ आफ्नै प्राणलाई पनि, आफ्नो स्वार्थ, हाम्रो इच्छाहरू त्यहाँ धेरै हुन्छन्, चुनौतीहरू पनि छन्, तर हामीले यसलाई इन्कार गर्नु परेको छ। येशू प्रभुको साँचो चेला भएर अघि बढ्नमा बाधा दिने सबैभन्दा ठुलो कुरा हामी सबैलाई पनि यो हुन सक्छ, आफ्नो प्राण, हैन, आफ्नो इच्छा, आफ्नो स्वार्थ अवश्य नै हुन्छ। अनि यो बाधा दिने कुरा र ठुलो पर्खालको कुरा पनि हुन्छ। हामी सोच्ने गर्छौँ बढी नै धेरै पटक, तर जति हामीले सोचेका हुन्छौँ त्योभन्दा बढी परमेश्वरले हाम्रो विषयमा सोच्नु भएको हुन्छ। जति बढी हामीले हाम्रो विषयमा जानेका हुन्छौँ त्योभन्दा सयौँ गुणा बढी परमेश्वरले जान्नुभएको हुन्छ। अनि यदि परमेश्वरमा हामीले समर्पण गर्छौँ, उहाँको इच्छामा राख्छौँ भने हाम्रो भविष्यहरू पनि उहाँले अवश्य सुन्दर बनाउनुहुन्छ। हामीलाई थाहा छैन, तर प्रभुले सहायता गर्नुहुन्छ। केवल हामीले चाहिँ उहाँलाई मालिक बनाउनु परेको छ र सबैभन्दा बढी प्रेम चाहिँ उहाँलाई दिनु परेको छ, आफ्नै प्राणभन्दा पनि बढी। साँचो चेलापनमा बढ्नु भनेको यही हो। पहिलो नम्बर, उहाँलाई सबैभन्दा बढी प्रेम हामीले दिनुपर्छ। दोस्रो कुरा हामीले यहाँ पहिलो कुरामा पनि थोरै त छुयौँ। दोस्रो कुरा चाहिँ आफैलाई इन्कार गर्नुपर्छ। मत्ती 16:24 पद, हामी अर्को यो पद पनि पढौँ। मत्ती 16:24 पद, मत्ती 16:24 पद। साँचो चेलापनमा बढ्ने कुरा हामीले हेर्दैछौँ। साँचो चेला भएर अघि बढ्नको लागि प्रभुले माग गर्नुभएको कुराहरू, आफैलाई इन्कार गर्नुपर्छ। दोस्रो नम्बर 16 यहाँ 24 पद, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्। अघि चाहिँ हामीले त्यहाँ आफैलाई घृणा गर्ने सवालमा हेऱ्यौँ, यहाँ चाहिँ आफैलाई के गर्ने? इन्कार गर्ने। आफैलाई इन्कार गर्ने, आफ्नो विचार, आफ्नो उद्देश्य, आफ्नो स्वार्थ, यो आफै भन्ने कुरालाई चाहिँ इन्कार गर्ने कुरामा जोड या दिनुभएको कुरा हामी पाउँछौँ। येशू प्रभुले बोल्नुभएको शब्दहरू हुन्। अनि हामीले यहाँनिर हेरौँ, आफैलाई इन्कार गर्नु यो भनेको के हो? आफैलाई इन्कार गर्नु भनेको, प्रभुको निम्ति आफैलाई इन्कार गर्नु भनेको उहाँलाई जीवनको साँचो मालिक तुल्याउनु। हामीले उहाँको निम्ति आफूलाई दासको रूपमा चढाउनु। जबसम्म हामीले उहाँलाई मालिकको रूपमा राख्दैनौँ तबसम्म हाम्रो मालिक हामी आफै नै बनिरहेका हुन्छौँ। हामीले आफैलाई इन्कार गरिरहेका हुँदैनौँ। मालिक र दासको सम्बन्ध त्यस्तै हुन्छ। दास भनेको मालिकको अधीनमा रहने कुरा हो। अनि हामी येशू प्रभुलाई मालिक बनाउँछौँ भने हामी दास हौँ, हामी मालिकको अधीनमा रहनु आवश्यक छ। अनि यसको लागि हामीले आफैलाई इन्कार गरेर उहाँ कहाँ समर्पण गर्नु आवश्यक छ। आफैलाई इन्कार यहाँ गरोस् भनेर प्रभु येशूले प्रष्ट गरी आज्ञा दिनुभएको कुरा हामी पाउँछौँ। आफैलाई इन्कार गर्दा हिँड्ने। कसैले यसरी प्रार्थना गरेका थिए, सुन्न सक्नुहुन्छ, प्रभु येशू मेरो आफ्नै इच्छा रहन नदिनुहोस्, मेरो आनन्द अलिकति भए पनि तपाईँको इच्छादेखि बाहिरको कुनै कुरामा भर पर्छ भन्ने भुल धारणा लिनुदेखि मलाई बचाउनुहोस्। बुझ्ने कोसिस पनि गर्न सक्नुहुन्छ, किनभने मेरो आनन्द, मेरो साँच्चीकै आनन्द अरू कुनै कुरामा होइन, तर तपाईँको इच्छासित बिल्कुल एक हुनुदेखि आउँछ। यहाँ प्रार्थना गर्ने व्यक्तिले के भनिरहेका छन्? आफ्नै इच्छालाई इन्कार गर्ने कुरा, आफ्नै इच्छामा नरहने कुराको विषयमा प्रार्थना गरे। हामी धेरै पटक चाहिँ आफ्नै इच्छा, आफ्नो स्वार्थहरू गरेर आनन्द लिन खोज्छौँ, होइन? तर साँचो आनन्द, रहिरहने आनन्द त्यहाँ हामी पाउँदैनौँ। यो एउटा भुल धारणा मात्र हो भनेर प्रार्थना गर्ने व्यक्तिले बुझेका थिए। त्यस्तो हुनबाट मलाई के गर्नुहोस्? बचाउनुहोस्। अनि मेरो साँचो आनन्द, यहाँ प्रार्थना गर्ने व्यक्तिले भनिरहेका थिए, मेरो साँचो आनन्द, मेरो साँच्चीकै आनन्द अरू कुनै कुराबाट होइन, तर तपाईँको इच्छासित बिल्कुल एक हुनुदेखि आउँछ। यसको मतलब जब तपाईँको इच्छामा म रहन्छु, तपाईँको इच्छा अनुसार म हिँडिरहेको हुन्छु, त्यसमा मात्र रहिरहने साँचो आनन्द आउँछ। त्यो चाहिँ दिनुहोस्। प्रार्थनाकारले भनेको त्यही नै थियो। अनि हामी पनि यही नै भन्न सकौँ, हाम्रो इच्छा आफ्नै स्वार्थबाट हामीलाई परमेश्वरले बचाउनु भएको होस्, यसबाट आनन्द लिन खोज्ने कुराबाट बचाउनु भएको होस्, तर उहाँको इच्छामा रहिरहेर बढी आनन्द लिने कुराहरूमा उहाँले हामीलाई डोर्याउनु भएको होस्। अनि यसमा हामी डोरिन सकौँ। जब हामी आफैले इन्कार गरेर प्रभुलाई साँचो मालिकको रूपमा राख्छौँ, उहाँको इच्छामा हिँड्छौँ भने वास्तवमै हामी साँचो आनन्द पाउँछौँ, रहिरहने आनन्द पाउँछौँ। प्रभुको इच्छा गरेर आनन्द आनन्द नपाउने यो संसारमा कोही पनि मान्छे छ हुन सक्दैन। हुन सक्छ? त्यो सम्भव छैन। प्रभुको साँचो इच्छामा हिँडेर त्यहाँ आनन्द नहुने कुरा, प्रभुको काम गरेर आनन्द नहुने कुरा, है, प्रभुको निम्ति आफ्नो जीवन दिएर आनन्द नमनाउने कुरा। धेरै मानिसहरूले प्रभुको निम्ति दुःख भोगे, आफ्नो जीवनलाई पनि बलिदान दिए, धेरैलाई मारे पनि, तर पनि खुसी साथ हाँसी हाँसी उनीहरू मृत्यु भएर गएका थिए। यो कहाँबाट आएको आनन्द हो? मृत्युमा पनि प्रभु बिना त यो आउने कुरा होइन। अनि प्रभुले हामीलाई उहाँको इच्छामा रहेर आनन्द मनाउने व्यक्तिहरू बनाउनु भएको होस्, आफैलाई इन्कार गर्दै अनि उहाँलाई मालिक बनाउँदै जानको लागि। यो नै साँचो चेलापनमा अघि बढ्नु। अर्को तेस्रो नम्बरमा हामी हेरौँ। तेस्रो नम्बरमा चाहिँ आनन्द साथ क्रुस बोक्न रोज्नुपर्छ। हामी साँचो चेलापनमा बढ्दै जाने हो भने क्रुस बोक्न रोज्नुपर्छ। मत्ती 16:24 पद अघि हामीले यहाँ पढ्यौँ, अनि यो कुरा पनि यहाँ उल्लेख गरेको छ। यहाँ 24 कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैले इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। यो सो इच्छाले गर्ने कुरा हो। प्रभुले माग गर्नुभयो, तर गर्ने नगर्ने भन्ने कुरा त व्यक्तिको हातमा रहेको छ। आफ्नो क्रुस बोकोस्, एकदम यहाँ प्रष्ट गरी हामी देख्छौँ के अरे आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। हामी साँचो चेला बन्न चाहने हो भने आनन्द साथ क्रुस बोक्न रोज्नुपर्छ। यस संसारमा क्रुस बोक्न सजिलो कुरा भने होइन। जब येशू प्रभुले यो संसारमा क्रुस बोक्नुभयो त्यति बेला उहाँले के पाउनुभयो? असल कुरा त पाउनुभएको थिएन। अनादर, सतावट, निन्दा बोक्नु भएको थियो। क्रुस बोक्नु भनेको त्यही नै हो। जब हामी येशू प्रभुलाई साँचो गरी अँगाल्छौँ भने यो संसारमा हामीमाथि पनि सतावटको कुरा आउन सक्छ, निन्दाको कुरा आउन सक्छ, अनादरको कुराहरू प्रशस्त आउन सक्छ। अनि हामीले यो चाहिँ सो इच्छाले नै के गर्ने हो त? बोक्ने कुरा। तपाईँ म साँचो गरी चेलापनमा येशू प्रभुको साँचो चेला भएर बढ्ने हो भने यो कुरा बोक्ने अठोट गर्नै पर्छ। यो कुरा नबोकिकन हामी येशू प्रभुको साँचो चेलापनमा बढ्नै सक्दैन। अनि येशू प्रभुको साँचो चेलापनमा बढ्दाखेरि यो कुरा नहुने भन्ने हुनै हुँदैन। निन्दा भन्ने कुरा आउँछ नै, सतावट भन्ने कुरा पनि आउँछ नै, अनादर भन्ने कुरा पनि आउँछ नै। मानिसले हामीलाई धेरै थोकहरू भन्छन् नै। प्रभुको साँचो जनहरूलाई भने, प्रेरितहरूलाई पनि, अनि पहिलो शताब्दीमा भएको त्यहाँ मण्डलीहरूमा पनि पवित्र जनहरूलाई निन्दाको कुराहरू गरे नै। तर अझ ठुलो उदाहरण नमुना त येशू प्रभु नै हुनुहुन्छ। जब उहाँ हाम्रो लागि क्रुस बोकेर जानुभयो, संसारको मानिसहरूले उहाँलाई धेरै अनादर गरे। उहाँले कुनै पनि अनादरको कार्य गर्नुभएको थिएन, तैपनि उहाँलाई अनादर गरे, हेला गरे, निन्दा गरे, धेरै थोक उहाँमाथि गरे। अनि हामी पनि येशू प्रभुलाई पछ्याउँछौँ भने यो संसारमा यस्तो कुराहरूले हामीलाई भेट्छ नै, हामीले यस्तो कुरा पाउँछौँ नै। त्यसैले ख्रीष्ट येशूलाई सम्पूर्ण जीवन दिएर पछ्याउनेहरूमा क्रुसको निन्दा आइपर्छ नै, यो पक्का हो। अनि संसारले हामीमाथि निन्दाहरू थुपार्छन् नै, यो कुरा पनि पक्का हो। तर हामीले रोजेर नै यी कुराहरू बोकेर अघि बढ्नु परेको छ। हामी साँचो गरी चेलापनमा बढ्ने हो भने यो कुराहरू बोकेर हामी बढिराख्नुपर्छ। हामीले जीवनको अन्तसम्म नै यो क्रुसलाई बोक्नमा स्थिर भइराख्न आवश्यक छ। हृदयको तयारी, मनको तयारी गर्ने हाम्रो भाग हो। अनि जब हामी तयारी हुन्छौँ, प्रभुले हामीलाई स्थिर हुनलाई सामर्थ्य पनि दिनुहुन्छ। हामी आफैसँग सामर्थ्य छैन, तर प्रभुसँग छ। हामी विश्वासी जनहरूलाई अझ पनि परमेश्वरको अनुग्रह प्रशस्त छ। उहाँको इच्छामा हिँड्ने, उहाँको इच्छा गर्नेहरूको लागि परमेश्वरको अनुग्रह प्रशस्त नै छ। अनि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामी सबैजनालाई हाम्रो हृदयहरू स्थिर हुन, उहाँको क्रुस बोक्नलाई, यस संसारमा पेलिँदै गएको भए तापनि उहाँको इच्छामा रहिरहनको निम्ति सहायता गर्नुभएको होस्। हामी यो संसारले पेलिएर संसारको चालचलनमा हामी नजाउँ। यदि हामी संसारले पेलिएर संसारको चालचलनहरूमा मिल्न गयौँ भने हाम्रो धीरजको अन्त भएको भन्ने कुरा चाहिँ त्यहाँ देख्न सकिन्छ। निन्दा बोक्न हामी छोड्छौँ, हामी सतावट अनादरको कुराहरू चाहँदैनौँ। प्रभुको इच्छामा हिँडेर पनि हाम्रो साँचो चेलापनमा बढ्ने धीरजको अन्त भएको हो। हामीले क्रुस बोक्नलाई मन पराएका छैनौँ। हाम्रो साँचो चेलापन रोकिएको छ, तर त्यस्तो नभएको होस्। प्रभुको अनुग्रहमा यो चेलापन बढिरहेको छ, हामी बढिराख्न सकौँ। उहाँको क्रुस, के अरे आफ्नो क्रुस, येशू प्रभुमा आफ्नो दुःख, यो क्रुस उठाएर हामी जीवनको अन्तसम्म नै लागिराख्न सकौँ। चौथो नम्बरमा चाहिँ येशू ख्रीष्टको पछि लागेर जीवन खर्च गर्नुपर्छ साँचो चेलापनमा बढिराख्नलाई।
येशू ख्रीष्टको पछि लागेर जीवन खर्च गर्नुपर्छ भनेको परमेश्वरको इच्छामा हाम्रो जीवनहरूलाई खर्च गर्ने कुराको सवालमा यहाँ बताएको हो। यहाँ हामी त्यही देख्छौँ, मत्ती 16:24 पदमा हामीले यो पढ्यौँ। प्रभुले भन्नुभयो आफ्नो क्रुस उठाओस् र त्यसपछिको शब्दहरू के छन्? मेरो पछि लागोस् भनेको उहाँको निम्ति खर्च गर्ने कुराको विषयमा बताएको, उहाँको पछि लागोस्। चेलाहरूलाई येशू प्रभुले भन्नुभएको है, तपाईँ हामीलाई उहाँले भन्नुभएको, उहाँको चेलाहरूसँग कुरा गरिराख्नु भएको थियो त्यो समयमा, तर हामी सबैजनालाई यो कुरा उहाँले भन्नुभएको हो। हामीले चाहिँ उहाँको पछि लागेर उहाँको निम्ति खर्च गर्नु परेको छ। अनि 2000 वर्ष अगाडि येशू प्रभु यस संसारमा आउनुहुँदाखेरि प्रभुले पवित्र आत्माको अगुवाई र इच्छामा रहेर चाहिँ आफ्नो जीवन मानिसहरूको सेवा गर्नमा खर्च गर्नुभएको थियो। अब अहिले हामी चाहिँ येशू प्रभुको अगुवाईमा रहेर उहाँको वचनमा रहेर चाहिँ यस संसारमा जिउनु परेको छ। भक्तिसाथ हाम्रो जीवनहरू खर्च गर्नु परेको छ मानिसहरूको बीचमा अनि मण्डलीको बीचमा। अनि अझ विशेष गरी येशू प्रभुले यो संसारमा सेवा गर्नुभयो हराएको आत्माहरूको बीचमा, अनि हामीले पनि हराएको आत्माहरूको बीचमा, मुक्ति नपाएको मानिसहरूको बीचमा चाहिँ हाम्रो जीवनहरू खर्च गर्नु परेको छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। मेरो पछि लागोस्, येशू प्रभुको पछि, येशू प्रभुको निम्ति समय दिने कुरा, येशू प्रभुको कामको लागि जीवन दिने कुरा, यो महत्त्वपूर्ण कुरा छ। अनि हामी साँचो चेलापनमा बढ्ने हो भने यो कुरा हुन आवश्यक छ। हाम्रो इच्छा होइन, उहाँको इच्छामा खर्च गर्नु परेको छ। उहाँ जहाँ जानु चाहनुहुन्छ त्यहाँ जानु, उहाँको निम्ति खर्च गर्नु हो। अनि उहाँ जे गर्न चाहनुहुन्छ त्यो गर्नु, त्यसमा आफैले लगाउनु, उहाँको निम्ति खर्च गर्नु। त्यसैले हाम्रो जीवनहरू उहाँको निम्ति खर्च गर्नको लागि हामी तयार भइराख्न सकौँ। एक दिन होइन, दुई दिन होइन, एक दुई दिन त हामीले अठोट गर्न सक्छौँ धेरै पटक, तर रहिरहने अठोटहरू कम हुन सक्छ प्राय। हामी वचनहरू सुन्दा अनि विभिन्न कुराहरू सुन्दाखेरि चाहिँ त्यो समयहरूमा कतिपटक अठोट गरिन्छ, अब चाहिँ म साँच्चै बढ्छु, त्यसपछि 2 दिन बित्छ, 3 दिन बित्छ, 4 दिनदेखि सिद्धिन्छ, होइन त? होइन, रहिरहने मेरो पछि लागोस्। अनि प्रभुले हामीलाई रहिरहने प्रकारको यो चेलापनको जीवन दिनुभएको होस्, हामी बढ्न सकौँ, उहाँको निम्ति हाम्रो जीवनहरू खर्च गर्न सकौँ। अर्को पाँचौँ नम्बर, त्यहाँ साँचो चेलापनमा हुने पाँचौँ कुरा चाहिँ सङ्गी विश्वासीहरूलाई गहिरो प्रेम गर्नुपर्छ। हामी यो पनि यूहन्ना 13 अध्यायको 35 पदबाट हेरौँ। यूहन्ना 13:35 पद, यूहन्ना 13:35, तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। यहाँ चाहिँ सङ्गी विश्वासीहरूलाई गरिने प्रेमको विषयमा कुरा गरिएको छ। एकअर्काप्रति प्रेम नभएको ख्रिस्टीय जीवन येशू प्रभुको दृष्टिमा साँचो चेलापन होइन। हाम्रो बीचमा हामी एकअर्काप्रति त्यहाँ प्रेम छैन, घृणाको भाव छ, तितोपन राखिएको अवस्था छ। हामी साँचो चेलापनमा बढिरहेका छैनौँ, हामी साँचो चेलापनमा रहेका छैनौँ। एक अर्काप्रति प्रेम हुनुपर्छ। येशू प्रभुले यहाँनिर त्यही कुरा बताउनु भएको पाउँछौँ। आपसमा, तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछ भने थाहा पाउनेछन्। यो चाहिँ बाहिरको मानिसहरूले पनि देख्ने कुरा हो। ख्रीष्टको चेलापनमा चाहिँ एक अर्काप्रति त्यहाँ गहिरो प्रेम रहेको हुन्छ। अनि प्रेम कस्तो कुराको, यो यहाँ बताएको प्रेम भनेको चाहिँ कस्तो हो, त्यसको सिद्ध व्याख्या पहिलो कोरिन्थी 13:4-7 पदमा पाउँछौँ। हामी त्यहाँ त जाने छैनौँ। अनि 4-7 पदमा भएको प्रेम येशू प्रभुमा सिद्ध रूपले थियो। अब हामीसँग सिद्ध रूपले त हुन सक्दैन, तर त्यो नै साँचो प्रेम हो। अनि त्यो नमुनालाई हामीले पछ्याउनु परेको छ। त्यस्तै प्रभुको सहायताले हामी हुँदै हुँदै जानु परेको छ। अनि त्यसरी हामी चाहिँ एकअर्काप्रति गहिरो प्रेममा बढ्यौँ भने हामी साँच्चै उहाँको चेला रहेछौँ भनेर मानिसहरूले पनि देख्नेछन्। साँचो चेलापनमा हुनु भनेको एकअर्काप्रति गहिरो प्रेममा हुनु हो त्यहाँ विश्वासीजनहरू बीचमा। अर्को छैटौँ नम्बर, हामी छैटौँ नम्बर पनि हेरौँ। छैटौँ नम्बरमा चाहिँ प्रभुको वचनमा स्थिर रहनुपर्छ। हामी प्रभुको साँचो चेलापनमा रहिरहने हो भने प्रभुको वचनमा स्थिर रहनुपर्छ। यूहन्ना 8:31 पद, यूहन्ना 8 अध्यायको 31 पद, यहाँ यूहन्नामै तपाईँहरू हुनुहुन्छ। यूहन्ना 8 अध्यायको 31 पद, यो कण्ठ पनि गरिएको पद हो। तब येशूले आफूलाई विश्वास गर्ने ती यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यो भने तिमीहरू साँच्चै मेरा चेला हौ। तिमीहरू मेरो वचनमा लागिरह्यो भने तिमीहरू साँच्चै मेरा चेला हौ। वचनमा स्थिर रहने कुराको विषयमा यहाँ प्रष्ट बयान पाउँछौँ। चेलापन भनेको एक दिनको चेलापन होइन, दुई दिनको होइन, तर यो लागिरहने हो। साँचो चेलापन जीवनभरि नै। प्रभुलाई पाएपछि जबसम्म हामी महिमामा जाँदैनौँ, परमेश्वर कहाँ हामी पुग्दैनौँ, तबसम्म हामी उहाँको वचनमा लागिरहने नै, हामी उहाँको चेलापनमा बढिरहने नै। यो नै साँचो चेलापन हो। उहाँको वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, प्रभुले यही भन्नुभयो। प्रभुलाई पाइसकेपछि एक हिसाबले हामी सबै चेला हुन्छौँ, यो कुरा अघि मैले बताइसकेँ। तर अझ यो चेलापनमा बढिरहने कुरा हामी हेर्दैछौँ। त्यसैले विश्वास गरेको सुरुमा मात्र होइन, तर अन्तसम्म नै हामीले पछ्याउनु परेको छ। विश्वास गरेको सुरुमा मात्र दुई चार दिन अथवा केही समय मात्र चेला बन्ने होइन, चेलापनमा हुर्कने होइन, तर जीवनको अन्तसम्म नै हामीले यो चेलापनमा रहिरहनु परेको छ। रहिरह्यो भने तिमीहरू मेरो वचनमा, हामीले उहाँको वचनमा रहिरहनु परेको छ। जीवनको यस्तो एउटा समय सबै विश्वासीहरूको जीवनमा आएको हुनसक्छ अनि त्यो कुरालाई चाहिँ पक्रिराख्न आवश्यक छ। त्यो चाहिँ के हो भने प्रभुलाई पछ्याउने जोस आउँछ नि, होइन? सबैजना, सम्भवतः सबैजनाको नै प्रभुलाई म पछ्याउँछु भन्ने एउटा जोसको समय आउँछ, तर धेरैजनाले त्यो जोसलाई गुमाइदिन्छ अनि त्यसलाई पक्रिराख्ने भनेको चाहिँ थोरै हुन्छ। तर हामी सबैजना हुन सकौँ। अनि कतिजनाले त अब प्रभुलाई साँचो गरी पाउनु भएको पनि हुँदैन। मैले प्रभुलाई पाएँ, म पछ्याउँछु भनेर जोस हुन्छ, एक वर्ष दुई वर्ष, त्यसपछि पुरै संसारतर्फ लागेको अवस्थाहरू पनि हुन्छ। त्यो चाहिँ अब साँचो मुक्ति नपाएको अवस्था भएको हुन पनि सक्छ, त्यसैले त्यो। तर प्रभुलाई पाएकाहरूमा पनि यो जोस सेलाउन सक्छ। एउटा समय जोस आउँछ, त्यसपछि सेलाउने होइन। प्रभुले भन्नुभयो त्यो जोस भएको समयमा मात्र होइन, लागिरहने कुराको सवालमा चाहिँ उहाँले बताउनु भयो, तिमीहरू मेरो वचनमा लागिरह्यो भने तिमीहरू साँच्चै मेरा चेला हौ। अपवाद भन्ने कुरा छैन, लागिरहने कुरा छ। हामी चाहिँ लागिराख्नु परेको छ, एक समय मात्र होइन तर जीवनभरि नै। अनि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो अठोट अनि प्रभुमा हामीले लागिरहने अठोट गऱ्यौँ र हामीले उहाँमा हिँडिराख्यौँ भने प्रभुले प्रशस्त अनुग्रह हामीलाई अवश्य दिनु पनि हुन्छ, उहाँले सहायता गर्नु पनि हुन्छ। तर तपाईँहरू अनि म, हामी अठोट गर्छौँ भने हामीले याद गर्नुपर्छ, अठोट जुन अठोट छ, पछ्याउने अठोट, त्यो अठोटहरू तपाईँको जीवनमा र मेरो जीवनमा जाँच भएर जानुपर्ने अवस्थाहरू पनि आउँछ नै। जब हामी अठोट गर्छौँ जाँच आउँछ, साँच्चै राम्रोसँग अठोट गरिएको हो त? पक्का हो मलाई पछ्याउने हो? उसो भए जाँच आयो। एउटा जाँच, दुईटा जाँच, धेरैवटा हाम्रो जीवनमा जाँचहरू आउन सक्नुहुन्छ, विशेष गरी तपाईँहरू जो नयाँ हुनुहुन्छ। अनि विभिन्न समस्याहरू हाम्रो जीवनमा चाहिँ आइपर्न सक्छ। अनि जब यो जाँच हामी पार गरेर जान्छौँ, ए साँचो हामी चेला रहेछौँ भन्ने कुराको पक्का त्यहाँ प्रमाणको कुराहरू चाहिँ हुन्छ। त्यसैले हामी बढ्न सकौँ। ख्रीष्टको साँचो चेलापनमा कुनै शङ्का अनि वाद विवाद बिना नै उहाँको वचनलाई पालन गर्दै अघि बढिरहन सकौँ। प्रभुले अनुग्रह गर्नुभएको छ। अन्तिममा हामी हेरौँ यस विषयमा। अन्तिममा चाहिँ ख्रीष्टको पछि लाग्न सब कुरा त्याग्नुपर्छ। लुका 14:33 पद हामीले यो अघि पनि हेरेका थियौँ। यो लुका 14 यहाँ 33 पद, अघि चाहिँ हामीले 26 हेऱ्यौँ, अब यहाँ 33 पद। लुका 14 एकछिन यहाँ 33, हजुर यहाँनिर हेरौँ। यसकारण यसरी नै तिमीहरूमध्ये हरेक जसले आफूसँग भएका सबै कुरा त्याग्दैनन्, हरेक जसले आफूसँग भएको सबै कुरा त्याग्दैनन्, त्यो मेरो चेला हुन सक्दैन। यहाँ सबै थोकलाई त्याग्ने कुराको विषयमा बयान गरेको हामी पाउँछौँ। येशू प्रभुले यो माग गर्नुभयो, उहाँको साँचो चेला हुनलाई, चेलापन, साँच्चै चेला हामी हौँ भने हामीले सब थोक त्याग्नुपर्छ, हिँड्नुपर्छ। अब यसको मतलब के हो? प्रभुको पछि लाग्नदेखि बाधा दिने कुनै पनि भौतिक कुरालाई त्याग्न हामी तयार हुनु पर्यो। सबै कुरा त्याग्नुको मतलब कुनै परिश्रम बिना नै ठिकै छ प्रभुले सब गर्नुहुन्छ भनेर डुली हिँड्ने कुराको सवालमा कुरा गरेको होइन। अनि गलत बुझाइको कारणले यस्तो अवस्थाहरू पनि कतिमा हुनसक्छ होइन। परिश्रम गर्नलाई प्रभुले प्रष्ट गरी हामीलाई आज्ञा दिनुभएको छ। आधारभूत कुराहरूको लागि, आफ्नो परिवारलाई प्रबन्ध गर्नको लागि हामीले परिश्रम गर्नुपर्छ नै, तर मुख्य उद्देश्य, मुख्य लक्ष्य भनेको चाहिँ येशू प्रभुको निम्ति हुनुपर्छ। त्यहाँ येशू प्रभुको इच्छा र चाहना गर्नलाई बाधा दिने कुनै पनि कुरालाई चाहिँ पछाडि राख्नु पर्यो। यसरी चाहिँ हामी हिँड्नु पर्यो अनि प्रभुले सहायता गर्नुहुन्छ है। यदि हामीले यसो गरेनौँ भने उहाँको साँचो चेलापनमा हामीले बढिरहेका हुँदैनौँ। त्यसैले मुख्य चाहिँ प्रभुलाई दिने, परिश्रमहरू गर्दै, अनि अझ अब प्रभुको इच्छा एउटा क्षेत्रभित्र रहेर अलिक बढी कमाएर हामीले बचत गर्छौँ भने त्यो पनि आफैमा नराम्रो त छैन। तर मुख्य कुरा चाहिँ के हो भने प्रभुको इच्छामा रहने, भौतिक आधारभूत कुराहरू पुरा गर्दै हामीलाई अहिलेको लागि चाहिने आधारभूत कुराहरू पुग्यो भने त्यो नै ठुलो कुरा हो। अनि भविष्य परमेश्वरको हातमा छ अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। मत्ती 6:33 पद सरल छ, हामीले विश्वास मात्र गर्नु परेको छ। परमेश्वरले नै हामीलाई प्रतिज्ञा दिनुभएको हो। त्यहाँ परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई पहिलो स्थान दिने व्यक्तिहरूको लागि प्रतिज्ञा छ, भौतिक कुराहरू प्रबन्ध गरिदिनु हुने। त्यसैले हामीले चाहिँ विश्वासैद्वारा हिँड्नु परेको छ। जस्तो पुरानो समयको केही उदाहरणहरू हामी पाउँछौँ। अब्राहमले विश्वासैद्वारा सबै कुराहरू त्यागेर निस्केको, कहाँ जानुपर्ने त्यो पनि थाहा थिएन। परमेश्वरले अब्राहमको भविष्यलाई चाहिँ जान्नुहुन्थ्यो अनि परमेश्वरले सहायता गर्नुभयो। मोसाको जीवनमा पनि हामी त्यो कुरा देख्छौँ, विश्वासैद्वारा सम्पूर्ण थोक त्यागे र परमेश्वरको इच्छा गर्नलाई उनी अघि बढे अनि एउटा राजदरबारमा हुर्केको मान्छे गोठालोसम्म पनि बने, परमेश्वरले प्रयोग गर्नुभयो महान तरिकाले। युसुफ पनि वास्तवमा त्यस्तै थिए नि होइन, दास बनेर बेचेको व्यक्ति हो, परमेश्वरको इच्छा गर्ने व्यक्ति हो, धेरै परीक्षाहरू पनि आएको, तर पनि परमेश्वरको इच्छा गर्न नै रोजे, जेलखानामा पनि पुगे। परमेश्वरले भविष्य निर्धारण गर्नुभएको थियो। आखिरी भविष्यमा परमेश्वरले सहायता गर्नुभयो। परमेश्वरको इच्छा गरेर मरेको कुन चाहिँ व्यक्ति होला? बरु परमेश्वरको इच्छा नगर्दा मर्नेहरू चाहिँ धेरै थिए इजरायलमा होइन। जबसम्म परमेश्वरको इच्छा त्यहाँ गरिँदैन थियो भोकमरी आउँथ्यो, महामारी आउँथ्यो, धेरै कुराहरू आउँथ्यो नि। तर जब परमेश्वरको इच्छा गरिन्थ्यो, परमेश्वरले भौतिक रूपले पनि सहायता गर्नुभएको थियो। अनि परमेश्वरले सहायता गर्नुहुन्छ अवश्य नै। तर हामीले विश्वास साथ हामीले समर्पणको जीवन जिउनु परेको छ अनि प्रभुले सहायता गर्नुहुन्छ। त्यसैले हाम्रो भविष्य परमेश्वरलाई राम्रोसँग थाहा छ। जति बढी परमेश्वरलाई हाम्रो भविष्यको विषयमा थाहा छ, हामीलाई त्यति बढी थाहा छैन भोलि के हुन्छ भनेर। त्यसैले जब हाम्रो जीवनहरू परमेश्वरको निम्ति दिन्छौँ, खर्चिन्छौँ, उहाँको इच्छामा लगाउँछौँ भने हाम्रो भविष्य चाहिँ उहाँले सुन्दर तुल्याउनुहुन्छ, अहिले यो वर्तमान अनि आउने अनन्त संसारमा। त्यसैले ख्रीष्टको साँचो चेला हुने हो भने हामीले सब थोक त्याग्न तयार हुनुपर्छ अनि विश्वासद्वारा हामी अघि बढ्नुपर्छ। के हामी यसरी बढिरहेका छौँ? अनि यदि छैन भने प्रभुले हामीलाई सहायता गर्नुभएको होस्, हामी सबैको लागि हो। अनि अझ प्रभुले हामीलाई सहायता गर्नुभएको होस् र अझ हामी समर्पण जीवनमा अघि बढ्न सकौँ।